नमस्कार दर्शक महानुभावहरू, म शिव समीप यस ज्योतिष रहस्य अर्थात् मिस्ट्री अफ एस्ट्रोलोजी कार्यक्रममा जोडिनुभएका मेरा सम्पूर्ण दर्शक महानुभावहरूलाई नयाँ वर्ष 2080 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै म उपस्थित भएको छु विक्रम सम्वत 2080 सालको वार्षिक राशिफलको कार्यक्रम लिएर। त्योभन्दा अगाडि यदि हजुरहरूले मेरो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। साथै सँगै रहेको त्यो घन्टीको चिन्हमा क्लिक गरी अल लेखेको विकल्प पनि छनौट गरिदिनु होला। अनि कार्यक्रमका लागि केही सल्लाह र सुझावहरू छन् भने कमेन्ट बक्समा लेख्न पनि नबिर्सिनुहोला र यो भिडियो मन परेमा लाइक र सेयर पनि गरिदिनु होला, जसले गर्दा अन्य साथीहरू समक्ष पनि यो भिडियो पुग्नेछ र उहाँहरू पनि यसबाट लाभान्वित हुनुहुनेछ। आउनुहोस् राशिफलको क्रम सुरु गर्नुभन्दा अगाडि एकैछिन छलफल गरौँ वर्ष 2080 मा हुने मुख्य ग्रह गोचरको अवस्थितिको बारेमा। वर्षको प्रारम्भ हुनेछ सूर्य ग्रहको मेष राशि उपरको भ्रमणबाट। मेष राशिमा नै बुध र राहु ग्रह पनि रहनेछन्। वृष राशिमा स्वगृही शुक्र ग्रह रहनेछन्। मिथुन राशिमा मंगल ग्रह रहनेछन्। तुला राशिमा केतु ग्रह रहनेछन्। मकर राशिमा चन्द्रमा रहनेछन् भने कुम्भ राशिमा शनि रहनेछन्। वर्षको प्रारम्भमा यो ग्रह गोचर रहे तापनि बृहस्पति ग्रहले वैशाख 6 गते आफ्नो घर मीन राशिको भ्रमण पुरा गरी आफ्नै अतिमित्र मंगल ग्रहको घर मेष राशिमा भ्रमण गर्नेछन्। त्यसैगरी असोज 30 गते राहु मीन राशिमा र केतु कन्या राशिमा भ्रमण गर्नेछन्। यही ग्रह स्थितिको आधारमा समग्र विश्व र सबै 12 राशिको लागि यो वर्ष कस्तो प्रभाव रहनेछ भनी लेखाजोखा गरी राशिफल तयार पारेको छु। यो राशिफल तपाईको जन्मराशि अथवा चन्द्र राशिमा आधारित छ। यदि तपाईलाई जन्मराशि थाहा छैन भने आफ्नो प्रचलित नाम राशि अनुसार पनि यो राशिफल हेरी लाभ लिन सक्नुहुनेछ। दर्शक महानुभावहरू, आउनुहोस् यही ग्रह स्थितिको आधारमा समग्रमा यो वर्ष 2080 कस्तो रहनेछ पहिला त्यसको बारेमा विश्लेषण गरौँ अनि त्यसपछि हामी राशि अनुसार प्रत्येक राशिलाई कस्तो प्रभाव रहन्छ त्यसको बारेमा छलफल गर्नेछौँ। वर्षको प्रारम्भमा सूर्य ग्रह र राहु ग्रहको ग्रहण दोष रहनेछ। सूर्य ग्रह सरकारसँग सम्बन्धित ग्रह भएको, राजनीतिक व्यक्तित्वसँग सम्बन्धित ग्रह भएको र राहुसँगको ग्रहण दोषमा रहँदा राजनीतिक व्यक्तिहरूलाई चाहिँ अलिकति अप्ठ्यारो परिस्थिति आउन सक्ने, राजनीतिक परेशानी हुन सक्ने सम्भावनालाई चाहिँ यसले वृद्धि गर्दछ, अपमानित गराउनेछ। राजनीतिक व्यक्तित्वहरूको इज्जतमान प्रतिष्ठामा यसले हानि गर्दछ। तसर्थ जो राजनीतिक नेतृत्वमा रहनुभएका छ त्यस्ता व्यक्तिहरूलाई चाहिँ यसले अवश्य पनि अपमानित गराउँछ, बन्धनमा पार्न सक्ने सम्भावना पनि रहेको छ। तसर्थ वर्ष 2080 को प्रारम्भमा यो ग्रहण दोषको प्रभावले उच्च राजनीतिक नेतृत्वमा रहने व्यक्तिहरूलाई चाहिँ जेल नेलको सम्भावना पनि रहनेछ, किनभने शनि ग्रहको पनि दृष्टि सूर्य ग्रहलाई रहनेछ। सूर्य र राहुको ग्रहण दोष र शनि ग्रहको दृष्टि रहेको हुनाले यो वर्षमा राजनीतिक नेतृत्वहरूलाई चाहिँ अत्यन्तै पीडादायक समय रहनेछ। उच्च राजनीतिक नेतृत्वमा रहने व्यक्तिहरू चाहे जोसुकै हुन सक्छन्, त्यस्ता व्यक्तिहरूलाई चाहिँ अपमानित हुनुपर्ने, मुद्दा मामला झैझमेलाको अवस्था सिर्जना हुन सक्ने सम्भावना त यो ग्रह स्थितिले स्पष्ट रूपमा देखाएको छ। हाम्रा नेताहरूलाई पनि त्यस्तो सम्भावना नआउला भन्न सकिँदैन। त्यसैगरी राहु र बुधको ग्रहण दोष पनि वर्षको प्रारम्भमा नै रहेको छ। यो वर्षको प्रारम्भमा रहेको राहु र बुधको ग्रहण यो जडत्व दोषले चाहिँ बुध ग्रह बुद्धिको कारक ग्रह, अब बुद्धिको कारक ग्रह राहु जस्तो फटाहा ग्रहसँग जडत्व दोषमा रहेको हुनाले बुद्धिलाई चाहिँ गलत तरिकाबाट प्रयोग गर्ने, जो बौद्धिक क्षेत्रमा रहनुभएको छ बौद्धिक व्यक्तिहरू, पत्रकार महोदयहरू, अब न्यायालयमा जसले बौद्धिकताको खेती गर्ने व्यक्तिहरू हुनुहुन्छ, तपाईँहरूले पनि अलिकति बौद्धिकतालाई चाहिँ गलत तरिकाबाट प्रयोग गर्ने सम्भावना स्पष्ट रूपमा देखिएको छ। यो जडत्व दोषलाई पनि शनि ग्रहको दृष्टि अवश्य पनि छ। अब यस्तो अवस्थामा पनि यी बौद्धिक भनिएका व्यक्तिहरूबाट पनि गलत निर्णयहरू हुन सक्दछन्। उनीहरूको बौद्धिकतालाई चाहिँ गलत कामको लागि प्रयोग हुन सक्ने सम्भावना अवश्य पनि देखिएको छ र तिनीहरूले पनि यदि बौद्धिकतालाई चाहिँ गलत तरिकाबाट प्रयोग गरे भने अवश्य पनि यो शनि ग्रह न्यायाधीश ग्रह हो, यिनीहरूको यो शनि ग्रहको प्रभावमा यिनीहरू अवश्य पनि आउनेछन् र यसले पनि जो व्यक्तिले गलत तरिकाबाट काम गर्छन् त्यस्ता व्यक्तिहरूलाई चाहिँ अब यो जेल नेलको सम्भावना त यो दोषले पनि लिएर आएकै छ। त्यसै गरी बृहस्पति ग्रह 6 गते पछाडि राशि परिवर्तन गरी मेष राशिमा नै गोचर गर्दैछ। यो बेलामा पनि बृहस्पति पनि राहुसँगको ग्रहण दोषमा रहन्छ र शनि ग्रहको दृष्टिमै पर्छ। अब बृहस्पति विवेकको ग्रह हो, अब विवेक प्रयोग गर्ने पर्ने ठाउँमा अब 6 गतेसम्म त ठिकै छ, वर्षको प्रारम्भमा बृहस्पति एकदमै बलवान छन्। 6 गते पछाडि चाहिँ बृहस्पति पनि अब मेष राशिमा मित्रको घरमा अत्यन्तै बलवान त हुन्छन् नै, तैपनि यो शनि ग्रहको दृष्टिमा पर्ने हुनाले र राहुसँगको चाण्डाल दोषमा पर्ने हुनाले अब बुद्धि चाहिँ राहु ग्रहले भड्काइदिन्छ। अब बुध पनि बुद्धिकै कारक ग्रह हो, बृहस्पति विवेकको कारक ग्रह हो। अब यो दुवै बुद्धिसँग सम्बन्धित कारक ग्रहहरूलाई राहुको पकडमा रहने हुनाले अब बुद्धिलाई चाहिँ गलत तरिकाबाट प्रयोग गर्ने, विवेकहीनता, विवेक शून्यताको परिस्थितिमा लिएर आउँदछ। यो चण्डाल दोष हो। मान्छेहरू आफ्नो व्यक्तिगत लाभको लागि राम्रो नराम्रो केही पनि नहेरिकन जस्तो सुकै हरकत गर्न पनि पछि नपर्ने अवस्थामा पुर्याउँछ। र यो बृहस्पतिलाई अर्को फेरि यो शनि ग्रहकै दृष्टि छ। यहाँ शनि ग्रह सबैभन्दा प्रभावी रहनेछ, किनभने आफ्नो बलवान राशिमा छ, आफ्नो मूल त्रिकोणको राशिमा छ र यो शनि ग्रहको दृष्टि सूर्य, राहु, बुध र बृहस्पति सबै ग्रहलाई हुने हुनाले यो शनि ग्रह दुःख कष्ट पीडाको कारक ग्रह भएकोले जसले अलिकति नकारात्मक तरिकाबाट काम गर्छ, जसले सही ढङ्गबाट काम गर्छ, त्यस्तो व्यक्तिहरूलाई त यसले केही पनि असर गर्दैन। तैपनि अलिकति झमेला परेशानीहरू त अवश्य पनि ल्याउँछ। तथापि यो गलत तरिकाबाट काम गर्न खोज्ने व्यक्तिहरूलाई यसले अवश्य पनि अप्ठ्यारोमा पार्नेछ। तसर्थ यो वर्ष 2080 साल समग्रमा राजनीतिक शैक्षिक हिसाबले राम्रो रहने मैले देख्दिनँ। यो त थियो समग्रमा ग्रहको प्रभाव कस्तो छ भनेर विश्लेषण। अब हामी राशिफलको क्रमलाई सुरु गरौँ। राशिफलको क्रम सुरु गरौँ।
वृष राशि,
वृष राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईँको लागि यो वर्ष अलिक प्रतिकूल नै रहनेछ। अब मुख्य ग्रहहरूको पोजिसन पनि यो वर्ष तपाईँलाई अलिकति प्रतिकूल नै रहनेछ। जुन ग्रहहरू वर्षभरि लामो समयसम्म रहन्छन् ती ग्रहहरूलाई मैले मुख्य ग्रहहरूको रूपमा यहाँ व्याख्या गर्दैछु। त्यसै गरी वर्षको प्रारम्भमा जुन ग्रहहरूको पोजिसन छ, हुन त यी ग्रहहरू छोटो समयमा नै परिवर्तन गरेर अर्को घरमा अर्को ठाउँमा जान्छन्, तथापि यो वर्षको प्रारम्भमा यी ग्रहहरू पनि तपाईँलाई अलिकति प्रतिकूल नै रहने हुनाले तपाईँलाई वर्षभरि नै अलिकति प्रतिकूलताको सामना गर्नुपर्ने वर्ष रहेको छ। कुरा गरौँ सूर्य ग्रहबाट। सूर्य ग्रह तपाईँको राशिदेखि 12औं स्थानमा उच्चको घरमा त छ, तर यो स्थानै अत्यन्तै खराब स्थान, त्यहीमाथि राहु ग्रहसँगको ग्रहण दोषमा छ, जसको कारणले सूर्य ग्रह भनेको इज्जतमान प्रतिष्ठाको कारक ग्रह हो, जसका कारणले तपाईँलाई अहिले के हुन सक्दछ त इज्जतमान प्रतिष्ठामा हानि गराउन सक्दछ, अनि तपाईँलाई अलिकति ठाउँ ठाउँमा बेला बेलामा अपमानित गराउन सक्दछ भने तपाईँलाई मुद्दा मामला झैझमेलाहरूमा पनि फसाइरहन सक्दछ। राहु ग्रहसँग ग्रहण दोषमा रहेको ग्रह सूर्य ग्रह त्यहीमाथि मुद्दा मामलाकै घरमा रहँदा तपाईँलाई मुद्दा मामला त तपाईँलाई जसरी पनि पर्नेछ। यो वर्ष अलिकति संयमित हुनुपर्छ। तपाईँको बौद्धिकतामा पनि यसले क्षति गराउन सक्दछ, इज्जतमान प्रतिष्ठामा क्षति गराउन सक्दछ, तपाईँलाई ठाउँ ठाउँमा अपमानित हुनुपर्ने अवस्था पनि ल्याउँदछ। सूर्य ग्रह सरकारसँग जडित सरकारका क्रियाकलापहरू को ग्रह भएको हुनाले अब तपाईँलाई सरकारले नै तपाईँलाई मुद्दा मामला झैझमेलाहरू लगाउन सक्ने, सरकारले तपाईँलाई कारवाही गर्न सक्ने सम्भावना छ। विशेष गरी तपाईँ यो ट्याक्स छलीहरू यस्ता कामहरू गर्दै हुनुहुन्छ भने ख्याल गर्नुहोस्, यो वर्ष तपाईँलाई त जसरी पनि मुद्दा मामला लागिहाल्छ। आफ्नो व्यवहारहरू, आफ्नो हिसाब किताबहरू अत्यन्तै क्लिन गर्नुहोला। राजनीतिमा रहनुभएका व्यक्तिको लागि पनि यो अत्यन्तै खराब स्थिति हो, किनभने यो सरकारसँग जोडिएर काम गर्ने व्यक्तिहरूको लागि खराब स्थिति हो। सूर्य राजनीतिक क्षेत्रमा रहनुभएका ग्रह व्यक्तिहरू सूर्यसँग सम्बन्धित भए, राजनीति सत्ता संयन्त्रसँग सम्बन्धित भए, जसको कारणले तपाईँलाई अलिकति हानि हुन सक्दछ। सूर्य ग्रह बुवाको कारक ग्रह भएको हुनाले बुवालाई पनि केही अप्ठ्यारो परिस्थिति आउन सक्दछ। तपाईँको कारणले गर्दाखेरिमा बुवासँग मतभेदहरू हुन सक्दछ, बुवाको इज्जतमान प्रतिष्ठामा क्षति गराउन सक्दछ, बुवासँग तपाईँ टाढा रहनुपर्ने अथवा बुवाको साथ र सहयोग नपाउने हो कि भन्ने अवस्थामा पनि तपाईँलाई पुर्याउने छ भने सरकारी जागिरको खोजीमा रहनुभएका व्यक्तिको लागि पनि सूर्य ग्रह कमजोर हुँदाखेरिमा सरकारी जागिरमा चाहिँ ढिलासुस्ती हुन सक्दछ। आफ्नो उन्नति प्रगति चाहिँ एकदमै नजिकबाट जान्छ भन्छ क्या सूर्य ग्रह कमजोर हुँदाखेरिमा। तपाईँको तयारी राम्रो हुँदा हुँदै पनि तपाईँको नाम ननिस्किने सम्भावना बढेर गएको छ यो सूर्य ग्रहको प्रभावले। त्यसै गरी सूर्य र बुध ग्रहको बुधादित्य योग अत्यन्तै राम्रो योग भए पनि यो स्थानै नराम्रो र त्यहीमाथि फेरि सूर्य ग्रह पनि आफै कमजोर अनि बुध ग्रह पनि राहुसँगको यो जडत्व दोषको कारणले गर्दाखेरिमा अलिकति अप्ठ्यारै परिस्थिति ल्याएको छ। बुध ग्रह बुधको बुद्धिको ग्रह हो अनि बुद्धि अलिकति भ्रमित गराउने, बौद्धिकता हुँदाहुँदै गलत निर्णय गर्ने हो, यस्तो सम्भावना चाहिँ बुध ग्रहले ल्याएको छ। अलिकति खराब अवस्था। अब राहु ग्रह 12औं स्थानमा हुँदा त मान्छेलाई अलिकति मुद्दा मामला लगाइहाल्छ। विशेष गरी स्त्रीहरूसँगबाट तपाईँ काम गर्दै हुनुहुन्छ भने संयमित हुनुपर्ने अवस्था छ। राहु ग्रह हुँदाखेरिमा 12औं घरमा गोचर हुँदाखेरिमा विशेष गरी व्यक्तिहरूलाई चाहिँ स्त्री पक्षबाट आरोपित पर्ने सम्भावना पनि बढाएको छ। आफ्नो चरित्रलाई चाहिँ अत्यन्तै सुरक्षित राख्नुपर्ने हुन्छ। हुन त शुक्र ग्रह तपाईको स्त्रीको कारक ग्रह तपाईको शिरबाट गोचर गर्दैछ। स्त्रीको साथ र सहयोग तपाईलाई प्राप्त भइ नै रहनेछ। तपाईलाई भौतिक सुख भोग विलासका साधनहरू पनि प्राप्त भइ नै रहनेछन्। यो एक किसिमबाट तपाईलाई सुख भोग चाहिँ यो वर्ष नै प्राप्त गरि नै रहनुहुनेछ। सवारी साधनहरूको सुख भोग पनि तपाईलाई हुन सक्दछ। घरभित्रका सुख का साधनहरू अनि विलासिताका साधनहरू तपाईले खरिद गर्न सक्ने सम्भावना पनि छ। मङ्गल ग्रह तपाईको राशिदेखि द्वितीय स्थानमा वाणीको स्थानमा रहेको हुनाले तपाईको बोलीमा पनि केही कठोरता आउन सक्दछ। इष्टमित्र आफन्तहरूसँग मतभेदहरू रहन सक्दछ भने मङ्गल ग्रहको दृष्टि सन्तान घरमा रहने हुनाले सन्तान पक्षसँग पनि तपाईको केही मतभेदहरू अवश्य पनि हुन सक्दछन्। मङ्गल ग्रहको दृष्टि चोटपटक दुर्घटनाको स्थानमा रहने हुनाले अलिकति चोटपटक दुर्घटनाको सम्भावना पनि तपाईलाई ल्याएको छ। त्यसै गरी केतु ग्रह तपाईको राशिदेखि छैठौं स्थानमा रहने हुनाले यो छैठौं स्थानको केतु ग्रहले तपाईलाई चाहिँ अलिकति अलि यो परीक्षण गर्दाखेरिमा चाहिँ थाहा नहुने खालको रोगहरूले सताउनेछ। यो मिस्ट्रियस ग्रह हो। अनि गएर गोप्य ग्रह, गोप्य रोगहरूको घरमा गएर बसेपछि गोप्य रोगहरूले, गुप्त रोगहरूले चाहिँ तपाईलाई अप्ठ्यारो परिस्थितिमा पार्न सक्दछन्। रोग लाग्छ, तपाईलाई गाह्रो भइरहेछ, उपचार गर्न जानुहुन्छ, डाक्टरले रोगै छैन भनेर तपाईलाई पठाइदिनुहुन्छ। हो, यस्तो समस्याहरू ल्याउन सक्दछ। अनि केतु ग्रह तपाईको रोग घरमा बस्दाखेरिमा चाहिँ शत्रुहन्ता राजयोग त बनायो तपाईलाई, यसले चाहिँ शत्रुमाथि तपाईलाई विजय त बनाउँछ, तर पनि तपाईलाई मुद्दा मामला झैझमेलामा यो केतु ग्रहले पनि फसाइरहन्छ, ऋणहरूको मात्रामा पनि वृद्धि गर्दछ। तसर्थ मामाहरूको सँग अलिकति यो मावली पक्षसँग सम्बन्धित भएर काम गर्दा तपाईलाई राम्रो गराउँछ। अनि 30 गते पछाडि केतु ग्रहले पनि राशि परिवर्तन गरेर तपाईको सन्तानको घरमा गोचर गर्छ। सन्तानको घरमा गोचर गरेको केतु ग्रहले चाहिँ सन्तानलाई बाधा गराउँछ, सन्तानको उन्नति प्रगतिमा बाधा ल्याउँछ, सन्तानसँग मतभेदहरू गराउँछ भने गर्भवती स्त्रीको लागि चाहिँ आफ्नो गर्भको बच्चाको चाहिँ विशेष ख्याल गर्नुपर्ने हुन्छ। यसले केही हानि गराउन सक्दछ। अथवा तपाईँ श्रीमती गर्भवती हुनुहुन्छ भने पनि तपाईलाई अलिकति अप्ठ्यारै परिस्थितिको सामना गर्नुपर्ने हुन्छ यो केतु ग्रहले। त्यसैगरी वर्षको प्रारम्भमा बृहस्पति ग्रह तपाईको लाभ स्थानमा छ। यो अत्यन्तै राम्रो ग्रह हो र तपाईको राशिदेखि लाभ स्थानमा हुँदा बृहस्पतिले त तपाईलाई अत्यन्तै राम्रो फल दिन्छ। तथापि यो बृहस्पति चाहिँ छोटो समयको लागि मात्रै तपाईको लाभ स्थानमा रहनेछ। यो वैशाख 6 गतेसम्म मात्रै बृहस्पति लाभ स्थानमा छ। 6 गतेसम्म त तपाईलाई विभिन्न किसिमका लाभहरू प्राप्त भइ नै रहन्छन्। त तपाईको जीवनको यो स्वर्ण समय हो यो वैशाख 6 गतेसम्मको समय, यो वर्षभरिकै। अनि महत्त्वपूर्ण कामहरू छन् यो वर्ष गर्नुपर्ने भने तपाईले यो 6 गतेभित्रमा नै गरिसक्नुहोस्। बरु काम पछाडि हुँदै जाला, तर यो 6 गतेभित्रमा सुचारू गरेर भए पनि छोडिदिनुहोस्। यो वृष राशिका तपाईँ जति पनि हुनुहुन्छ, बृहस्पति ग्रह तपाईको लाभ स्थानमा रहने हुनाले विशेष गरी विद्यार्थीवर्गका लागि अनि गरी शिक्षा क्षेत्रमा रहनुभएका व्यक्तिको लागि अनि अरू जुनसुकै क्षेत्रका व्यक्तिहरूले पनि आफ्ना महत्त्वपूर्ण कामहरू 6 गतेभित्रमा सुचारू गरेर अनि पछि बिस्तारै काम होस् भन्नको लागि सुचारू गर्न सक्नुहुन्छ। अनि 6 गते पछाडि बृहस्पति ग्रह राशिदेखि 12औं स्थानमा हानि स्थानमा नै जान्छ। त्यहाँ राहु ग्रह छँदैछ। फेरि राहु ग्रहसँग बृहस्पति ग्रहको अत्यन्तै शत्रुता छ। अनि यो शत्रुताको कारणले यहाँ हामी चण्डाल दोष बनायो भन्छौँ। अनि बृहस्पति र राहु ग्रह त्यो पनि 12औं घरमा जाँदा बुद्धिको कारक बृहस्पति पनि हो। बृहस्पति 12औं घरमा जाँदाखेरिमा तपाईँलाई बुद्धि चाहिँ उल्टो बुद्धि लाग्ने हुन सक्दछ। अनि गएर तपाईँलाई चाहिँ त्यो बौद्धिकता त छ, ज्ञान छ, जानेको छ, तर बोल्न खोज्दाखेरिमा उल्टो उल्टो बोलिने, काम गर्न खोज्दा गलत गलत कुराहरूमा ध्यान जाने अनि नकारात्मक कुराहरूमा मात्रै ध्यान जाने, यस्तो गराउन सक्दछ। अनि बृहस्पति धन सम्पत्तिको कारक ग्रह हो। हानिको घरमा गएर बस्दाखेरिमा धन सम्पत्तिमा हानि हुन सक्ने सम्भावना पनि यसले ल्याएको छ। अत्यन्तै नराम्रो हुन्छ। विद्यार्थीवर्गको लागि पढाइ पनि यसले बिगार्छ। अनि गएर व्यापार व्यवसायमा रहनुभएका व्यक्तिको लागि व्यापारमा चौपट्टै बनाइदिन्छ। यस्ता नकारात्मक परिस्थितिहरू बृहस्पतिले वर्षैभरि, बृहस्पति यो वैशाख 6 गतेपछि वर्षभरि नै तपाईँको 12औं घरमा गएर बसेको हुनाले अलिकति नकारात्मक परिस्थितिहरूले ल्याएको छ। एउटा राम्रो पक्ष चाहिँ के छ भने बृहस्पति 12औं घरमा जाँदाखेरिमा तपाईँ विदेशी निकायसँग सम्बन्धित भएर काम गर्नुहुन्छ।
विदेशी आइएनजीओहरूमा काम गर्नुभएको छ अथवा तपाईँ विदेशमै हुनुहुन्छ अथवा तपाईँ विदेश जाने योजनामा हुनुहुन्छ अथवा विदेशी सामानहरू इम्पोर्ट एक्सपोर्ट गर्नुहुन्छ भनेदेखि तपाईँको लागि फेरि यो बृहस्पतिले अत्यन्तै राम्रो फल दिन्छ। तपाईँ डराउनु पर्दैन। अब तपाईँले विदेशसँग जोडिएर काम गर्नु भएको छैन भने पनि यो वर्ष विदेशसँग जोडिएर काम गर्नुहोला। विशेष गरी व्यापारी वर्गका लागि त अब यो इम्पोर्ट एक्सपोर्टहरू गर्नुपर्ने हुन्छ नि, यस्तो कामको लागि चाहिँ बृहस्पतिले अत्यन्तै राम्रो गराउँछ। तर पनि राहुसँगको ग्रहण दोषमा रहने हुनाले यसले तपाईँलाई केही हानि गराउन सक्दछ, जान्दा जान्दै गलत निर्णय गराइदिन्छ, मति भ्रष्ट गराउन सक्ने सम्भावना पनि रहन्छ। अनि राहु ग्रह पनि राशि परिवर्तन गरी तपाईँको लाभ स्थानमा आउँछ। अब लाभ स्थानमा आउँदा राहु ग्रहले तपाईँलाई झैँ झमेलामा जुन फसाएको थियो, बृहस्पतिसँग ग्रहण दोष थियो, अब यो सबै दोष हटेर जान्छ। अनि बृहस्पतिले पनि अब त्यति धेरै नकारात्मक फल दिँदैन। यो राहुसँगको ग्रहण दोष हटिसकेपछि असोजको 30 गते पछाडि बृहस्पतिले पनि त्यहाँ गएर बसेर तपाईँको अपमानित भएका कुराहरूलाई चाहिँ तपाईँका नकारात्मक कुराहरूसँग लड्छ र तपाईँलाई राम्रो अवस्थामा ल्याउँछ। खर्च पनि नराम्रो ठाउँमा होइन, राम्रो ठाउँमा खर्च, बृहस्पतिले पनि खर्च त गराउँछ तर नराम्रो ठाउँमा हुने खर्चलाई चाहिँ राम्रो ठाउँतिर ल्याइदिन्छ। भोगविलासमा हुन्थ्यो भने तपाईँले राम्रो कामको लागि खर्च गर्न सक्नुहुन्छ। खर्च त गराइहाल्छ खर्च स्थानमा बसेको ग्रहले, तर राम्रो ठाउँमा गराइदिन्छ। अनि राहु ग्रह आम्दानीको घरमा बसेपछि फेरि यो पाप ग्रहलाई आम्दानीको घरमा अत्यन्तै राम्रो फल दिने ग्रह भन्छौँ हामी, जसको कारणले तपाईँलाई आम्दानीमा पनि यसले वृद्धि गराउँछ। त्यही हो, अलिकति आम्दानी चाहिँ सही बाटोबाट भन्दा गलत बाटोबाट गराउँछ कि भन्नेको सम्भावना पनि बढायो। अनि त्यसले गर्दाखेरिमा अलिकति फेरि आफूलाई केही अपमानित गराउन सक्ने सम्भावना पनि रहन्छ। किन राहु ग्रह आम्दानीको घरमा जाँदा राहु त फटा ग्रह हो, अनि आम्दानीको घरमा गएर बस्दाखेरिमा फटा तरिकाबाट गलत तरिकाबाट आम्दानी गराउँछ, तर आम्दानी चाहिँ गराउँछ। त्यो चाहिँ हो, फेरि अत्यन्तै तपाईँलाई आम्दानीको बाटोहरू चाहिँ ल्याइरहन्छ। त्यसै गरी शनि ग्रह तपाईँको राशिदेखि दशम स्थानमा छ। अब दशम स्थानको शनिले राम्रो नराम्रो दुवै फल दिन्छ। एउटा त तपाईँको कर्मथलोमा अलिकति तपाईँलाई काममा ढिला सुस्ती चाहिँ गराउँछ, तपाईँले काम राम्रो गर्दा गर्दै पनि अत्यन्तै ढिलो काम भइदिन्छ। अनि तपाईँले राम्रो गर्दा गर्दै पनि तपाईँलाई मूल्याङ्कन गर्ने मान्छेले चाहिँ अलिकति गलत तरिकाबाट मूल्याङ्कन गरिदिन सक्दछन्। राम्रो जति राम्रो काम गरे पनि अबजस चाहिँ दिन्छ शनि ग्रहले। तर पनि के हो त भन्दा राज्यको घरमा शनि ग्रह बस्दा तपाईँलाई चाहिँ राज्यको प्राप्ति गराउँछ कि ढिलो त हुन्छ तर राज्य प्राप्ति, सरकारी जागिर खोज्दै हुनुहुन्छ भने सरकारी जागिरमा पनि यसले ढिला सुस्तीको बावजुद पनि तपाईँलाई सरकारी जागिरमा लैजान्छ। अनि गएर तपाईँ राजनीतिमा हुनुहुन्छ भने राजनीतिक पहुँच चाहिँ यसले अवश्य पनि दिन्छ। शनि ग्रहको दृष्टि हानि स्थानमा रहने हुनाले, बृहस्पतिलाई रहने हुनाले बृहस्पतिलाई चाहिँ त्यो उल्टो बुद्धि गराइदिन्छ, त्यहाँ पनि ख्याल गर्नुपर्छ। मुद्दा मामलाको घरमा निचो दृष्टि छ, मुद्दा मामलामा फसाउनु पनि सक्छ शनि ग्रहले पनि। आमाको घरमा दृष्टि दिँदा आमाको स्वास्थ्यमा पनि केही अलिकति अप्ठ्यारो परिस्थिति आउन सक्दछ। तपाईँलाई घरहरू बेचबिखन गर्नुपर्ने अवस्था हुन सक्दछ, जागिर पनि छोडेर अर्को जागिरमा जानुपर्ने अवस्था हुन सक्दछ। तर तपाईँलाई घर बनाउनको लागि, कन्स्ट्रक्सनको लागि चाहिँ अत्यन्तै राम्रो फल दिनेछ। यसले शनि ग्रह कन्स्ट्रक्सनसँग सम्बन्धित भएको हुनाले यसले कन्स्ट्रक्सनको काम चाहिँ, निर्माणको काम चाहिँ गराइदिन्छ क्या। अनि त्यसै गरी तपाईँ मेसिनरीहरूको काम गर्दै हुनुहुन्छ भने त्यसमा पनि तपाईँलाई अत्यन्तै राम्रो सफलता दिनेछ। यो त थियो समग्रमा यो ग्रहहरूको अवस्था कहाँ बसेर के गर्छ भन्ने कुरा। अब हरेक महिनामा कुन महिनामा कस्तो रहन्छ त तपाईँको यो वर्ष, एकदमै छोटकरीमा हामी विश्लेषण गरौँ। वैशाख महिनामा सूर्यग्रह हानि स्थानमा गएको हुनाले अलिकति इज्जतमान प्रतिष्ठामा हानि हुने, मुद्दा मामलामा फस्ने अघि हामीले कुरा गरिसक्यौँ। जेठ महिनामा सूर्यग्रह तपाईँको शिरमा आउँछ, अलिकति तपाईँलाई आत्मबल बढ्छ, अलिकति इगो पनि बढ्न सक्दछ, तर पनि तपाईँलाई समाजमा इज्जतमान प्रतिष्ठामा वृद्धि हुन्छ। सरकारी जागिरमा पनि अलिकति तपाईँलाई सहज हुन्छ। अनि असार महिनामा चाहिँ सूर्यग्रह तपाईँको राशिदेखि बोलीको घरमा गएर बस्ने हुनाले बोली वचनमा केही कठोरता आए पनि पैतृक धन सम्पत्तिहरू प्राप्ति गराउँछ। साउन महिनामा चाहिँ मेहनती गर्नुपर्ने हुन्छ। मेहनत घरमा गएर गोचर गर्दाखेरिमा लामा तथा छोटा दूरीका यात्राहरू पनि बनाउँछ। भदौ महिनामा सूर्यग्रह तपाईँको राशिदेखि चतुर्थ स्थानमा सुख स्थानमा आउँदा पारिवारिक कलह चाहिँ यसले बनाउन सक्दछ भने असोज महिनामा चाहिँ तपाईँको ज्ञान स्थानमा जाँदा सूर्यग्रह ज्ञान स्थानमा गोचर गर्दा तपाईँलाई अत्यन्तै बौद्धिक बनाउँछ, सन्तानको पनि उन्नति प्रगति हुन्छ। कार्तिक महिनामा सूर्यग्रह तपाईँको राशिदेखि छैठौँ स्थानमा जाँदा चोटपटक हुन सक्छ, अग्नि भय हुन सक्दछ, आगोबाट अलि सुरक्षित हुनुपर्ने हुन्छ। मङ्सिर महिनामा सूर्यग्रहको गोचर चाहिँ तपाईँको राशिदेखि सप्तम स्थानमा हुँदा श्रीमतीसँग केही मतभेदहरू हुन्छ, तथापि श्रीमान श्रीमतीको एक अर्काको साथ र सहयोग चाहिँ बढिरहन्छ, एक अर्काको चाहिँ प्रमोसन पनि गराउन सक्छ तपाईँको कारणले तपाईँको श्रीमान अथवा श्रीमतीको प्रमोसन गराउने सम्भावना रहन्छ। पुस महिनामा चाहिँ सूर्य ग्रहको गोचर तपाईँको राशिदेखि अष्टम स्थानमा मृत्यु स्थानमा रहने हुनाले अलिकति तपाईँलाई चोटपटकहरूको सम्भावना रहन्छ, हातखुट्टाहरू भाँचिन सक्ला, ख्याल गर्नुहोला, आगोको डर हुन सक्छ। अब माघ महिनामा सूर्य ग्रह भाग्य स्थानमा हुँदाखेरिमा तपाईँलाई अलिकति धार्मिक बनिदिनु भयो भने भाग्यको साथ मिल्छ, बुवा र गुरुवर्गको साथ र सहयोगमा गरेका काममा सफलता दिन्छ। अनि गएर फागुन महिनामा सूर्य ग्रह चाहिँ तपाईँको राशिदेखि राज्यको घरमा हुँदाखेरिमा यो सरकारी जागिर खाने व्यक्तिहरूको लागि अत्यन्तै राम्रो हो, प्रमोसन हुनसक्छ। सरकारी जागिर खोजिरहनु भएका व्यक्तिको लागि पनि त्यो सरकारी जागिर प्राप्त हुने सम्भावना बढेको छ। अनि चैत्र महिनामा सूर्य ग्रह तपाईँको राशिदेखि 12औं स्थानमा, सरी 11औं स्थानमा लाभ स्थानमा हुँदाखेरिमा विभिन्न स्रोतबाट आम्दानीहरू चाहिँ बनाइरहन्छ। समग्रमा यो थियो तपाईँको ग्रह अवस्था। कस्तो लाग्यो कमेन्ट गरेर हामीलाई चाहिँ केही सल्लाह सुझावहरू छन् भने दिनुहोला। हस्त, धन्यवाद।